नमस्ते, तपाई हेर्दै हुनुहुन्छ अनलाइन नेपाल। अनलाइन नेपालमा हामी नयाँ नयाँ जानकारीका साथमा आउने गर्छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको यो जानकारी हामीले नेपाली फिल्मी क्षेत्रको लिएर आएका छौँ। रजत पथमा विवाहित सेलिब्रेटीहरूको उमेर अन्तर चर्चामा रहने गर्छ। सेलिब्रेटीका एकभन्दा बढी विवाहदेखि डिभोर्ससम्मका घटनाहरू चासोका साथ हेर्ने गरिन्छ। उमेर ढल्किँदै जाँदा सेलिब्रेटीहरूले सबैभन्दा बढी सामना गर्नुपर्ने प्रश्न भनेको विवाह कहिले हुन्छ भन्ने हो। विवाह पश्चात भने उनीहरूको लाइफ पार्टनरको बारेमा पनि जिज्ञासा हुने गर्दछ। रजत पथका उमेर अन्तर भएका सेलिब्रेटीहरूको आज हामीले चर्चा गर्नेछौँ। राजेश हमाल र मधु भट्टराई। राजेश हमाल र मधु भट्टराईको उमेर अन्तर निकै रहेको छ। राजेश हमालको जन्म सन् 1964 जुन 9 तारिकका दिन भएको हो भने मधु भट्टराईको जन्म 1987 जुन 5 तारिकका दिन भएको हो। राजेश हमाल र मधु भट्टराईको उमेर अन्तर 23 वर्षको फरक रहेको छ। निश्चल बस्नेत स्वस्तिमा खड्का। निश्चल बस्नेत र स्वस्तिमा खड्काको उमेरको अन्तर 15 वर्षको रहेको छ। निश्चल बस्नेतको जन्म 1980 जनवरी 17 तारिकका दिन भएको हो भने स्वस्तिमा खड्काको जन्म सन् 1995 जुलाई 4 तारिकका दिन भएको हो। यसरी हेर्दा निश्चल र स्वस्तिमाको उमेर अन्तर 15 वर्ष फरक देखिन्छ। अनुप बराल दिया मास्के। अनुप बराल र दिया मास्केको उमेर अन्तर पनि 14 वर्षको रहेको छ। अनुप बरालको जन्म सन् 1968मा भएको हो भने दिया मास्केको जन्म 1982मा भएको हो। यसरी हेर्दा यिनीहरूको उमेर अन्तर पनि 14 वर्षको देखिन्छ। तुलसी घिमिरे र भारती घिमिरे। तुलसी घिमिरे र भारती घिमिरे बीचको उमेर अन्तर पनि 14 वर्षको रहेको छ। तुलसीको जन्म सन् 1951 जुलाई 15 तारिकका दिन भएको हो भने भारती घिमिरेको जन्म सन् 1965मा भएको हो। शिव श्रेष्ठ र सिर्जना श्रेष्ठ। शिव श्रेष्ठ र सिर्जना श्रेष्ठ बीचको उमेर अन्तर पनि 22 वर्षको रहेको छ। शिव श्रेष्ठको जन्म सन् 1953मा भएको हो भने सिर्जनाको जन्म 1975मा भएको हो। हरिवंश आचार्य र रमिला आचार्य। हरिवंश आचार्य र रमिला आचार्य बीचको उमेर अन्तर पनि 15 वर्षको रहेको छ। हरिवंश आचार्यको जन्म सन् 1958 नोभेम्बर 13 तारिकका दिन भएको हो भने रमिला आचार्यको जन्म चाहिँ सन् 1973मा भएको हो। विनोद मानन्धर र करिश्मा मानन्धर। विनोद मानन्धर र करिश्मा मानन्धर बीचको उमेर अन्तर 16 वर्षको रहेको छ। विनोदको जन्म सन् 1956मा भएको हो भने करिश्मा मानन्धरको जन्म सन् 1972मा भएको हो। मिथिला शर्मा र मोतीलाल बोहरा। मिथिला शर्मा र मोतीलाल बोहरा बीचको उमेर अन्तर पनि 20 वर्षको रहेको छ। मिथिला शर्माको जन्म सन् 1964मा भएको हो भने मोतीलाल बोहराको जन्म सन् 1944मा भएको हो। दर्शकवृन्द, तपाईलाई यो जानकारी कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। हामी अर्को जानकारीका साथमा आउनेछौँ।